एसेन्सियल सिरिजमा तपाईलाई स्वागत छ। तपाईले स्केचअप जब खोल्नुहुन्छ सायद तपाईको यति मसिनो यो टुलबार आएको होला। जेनरली हामीलाई यो टुलबार मन पर्दैन, हामीलाई लार्ज सेट भन्ने एउटा टुल छ, त्यो चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। कुनै पनि नयाँ टुलबार ल्याउन तपाईले टुल भन्ने मेन्युबाट गएर ल्याए पनि भयो, अथवा कुनै पनि एक्जिस्टिङ टुलबारमा जस्तै योमा राइट माउस क्लिक गर्नुहोस् अथवा यसमा राइट माउस क्लिक गरेर लार्ज टुल सेट ल्याउनु होला। यो लार्ज टुल सेट ल्यायो भने यो सानोलाई हटाउनुको लागि यहाँ टिक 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 देख्नु भएको छ, त्यसलाई समात्ने, घिसारेर यो वर्क स्पेसमा ल्याउने अनि यसलाई क्रसमा क्लिक गरिदिने अथवा क्लोजमा क्लिक गरिदिने। सो लार्ज टुल सेट तपाईँले ल्याउन जान्नुभयो। अब हामी पहिला सुरुमा यो भनेको तपाईँको सिलेक्ट हो, त्योभन्दा अगाडि हामी लाइन तान्न सिकौँ, किनभने लाइन तान्यो भने अरू चिज गर्न मिल्यो नि त। तपाईँले जब लाइन तान्नुहुन्छ कहिलेकाहीँ हरियो हुन्छ र यो मेजरमेन्ट जुन बक्स देख्नुभएको छ तपाईँले, यो बाई the way यहाँ तल हुन्छ, यहाँ डक भएको हुन्छ यसरी, तर मैले यहाँ हाइलाइट होस् भनेर यहाँ ल्याएर राखेको छु, कन्फ्युज नहुनु होला। सिम्पल लाइन तान्नको लागि तपाईँले यहाँ पेन्सिलमा क्लिक गर्ने अनि यसरी लाइन तान्ने है। यो हरियो भनेको तपाईँको हरियो एक्सिससँग प्यारलल छ, जसलाई वाइ एक्सिस भन्न सकिन्छ। जब सपोज तपाईँलाई यो तानेको लाइन एक्ज्याक्टली 10 फिट चाहियो भने माउस क्लिक नगर्नुहोस्, क्लिक गर्नुहोस् अनि माउस यसरी घिसार्नुहोस् अनि तपाईँलाई एक्ज्याक्टली 10 फिट चाहियो भने 10 फिट इन्टर गर्नुहोस्। फेरि तपाईँलाई 10 फिटको लाइन चाहियो भने 10 फिट, फेरि 10 फिट, फेरि 10 फिट। सो फेस क्लोज बन्यो। फेस क्लोज यो लाइन भनेको एज पनि भयो, तपाईँको एजहरू क्लोज भएर एउटै प्लेनमा पर्छ भने फेस बन्छ भनेको थिएँ। सो लाइनको काम फेस बनाउने रहेछ। फ्री ह्यान्ड भनेको फ्री ह्यान्डली गर्ने, अब यसरी क्लिक एन्ड ड्र्याग गर्ने, left mouse click and drag. जब तपाईँको फेस क्लोज हुन्छ, लाइन क्लोज हुन्छ अनि तपाईँको फेस बन्छ, बुझ्नुभयो? क्लिक एन्ड ड्र्याग गर्दै जाने, ट्राई गर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ। यो भनेको रेक्ट्याङ्गल, रेक्ट्याङ्गल त सिम्पल छ, क्लिक एन्ड ड्र्याग। तपाईँ यहाँ डाइमेन्सन पनि दिन सक्नुहुन्छ। यहाँ हेर्नु त कमा छ, सपोज 12 फिट कोमा 15 फिट गऱ्यो भने तपाईँको एक्ज्याक्टली रेक्ट्याङ्गल बन्यो। अब रोटेटेड रेक्ट्याङ्गल भनेको कहिलेकाहीँ हामीलाई रुफ बनाउन काम लाग्छ। तपाईँले रेक्ट्याङ्गल बनाउनुहुन्छ अनि रोटेटेड रेक्ट्याङ्गल भनेको तपाईँको रेक्ट्याङ्गल जुन हुन्छ रोटेट हुन्छ। त्यहाँ हेर्नु त एङ्गल र विड्थ, एङ्गल कति डिग्रीको एङ्गल, सपोज तपाईँलाई 60 डिग्रीको चाहियो, कमा विड्थ कति चाहियो, सपोज 20 फिट, यो तपाईँको 20 फिट विड्थ अनि यो एङ्गल, यस्तै रोटेटेड एङ्गल पनि रेक्ट्याङ्गल पनि बनाउन मिल्छ। प्रायः हामी रोटेटेड रेक्ट्याङ्गल त्यति बनाउँदैनौँ जेनरली, म पनि काम गर्दाखेरि, तर यसको चाहिँ धेरै नै इम्पोर्टेन्ट रोल छ यदि जान्ने हो भने रुफहरू बनाउन काम लाग्छ। सर्कल बनाउँदाखेरि तपाईँले ध्यान दिनुपर्ने मेजरमेन्ट बक्समा हो। जब तपाईँ सर्कलमा क्लिक गर्नुहुन्छ तपाईँले सुरुमै साइड सोध्छ, बाई डिफल्ट 24 हुन्छ, क्लिक गर्नुभयो अनि रेडियस सोध्छ। सर्कलमा क्लिक गर्नुभयो, बाई डिफल्ट 24 हुन्छ। यदि तपाईँलाई बढी साइड चाहियो भने अनि तपाईँको सर्कल बनाउन मिल्छ। जस्तै कि तपाईँलाई 36 वटा चाहियो भने 36 अब गर्नुहोस्। अर्को सर्कल बनाउनु भयो तपाईँले 6वटा साइडको, त्यो भनेको हेक्सागोनल, ठिक छ। सो सर्कल बनाउँदाखेरि सुरुमा तपाईँको एउटा अप्सन आउँछ त्यो साइडको, त्यो बुझ्नु होला। त्यसपछि रेडियसको अप्सन आउँछ। पेन्टागोन पनि त्यही हो, सुरुमा साइड पोलिगन त हो, यो भनेको पोलिगन भयो, नम्बर अफ साइड माग्छ, तपाईँलाई 8 चाहियो भने अक्टागोन भयो, यो भयो। इन्सक्राइब सर्कल त्यो माग्ने भयो। यहाँ जानुस्। एनिवे अब यो भनेको आर्क हो, आर्क बनाउने हो, यसरी आर्क बनाउनु काम हुन्छ। अनि यस्तो लाइन तानेर क्लोज गर्नुहुन्छ भने फेस बन्छ। सो ट्राई गर्नु होला आर्कहरू, 2 पोइन्ट आर्क पनि त्यस्तै हो, हामी यो प्र्याक्टिस त हुन्छ यो हाम्रो काम गर्दाखेरि। एनिवे अब हामी लगभग यही नै हो, मुभ र पुस टुल यसपछिको ट्युटोरियलमा हामी गर्नेछौँ। सो यो ट्युटोरियलमा तपाईँले के सिक्नुभयो? सिम्पल फेस बनाउन सिक्नुभयो लाइनको हेल्पबाट, फ्री ह्यान्डको हेल्पबाट र आर्कको हेल्पबाट र पोलिगनको हेल्पबाट।